फोटो त तपाईँको अनुमतिमै खिचेको रहेछ नि त।
होइन, तर टाटुको फोटो खिच्नु थियो, तर उहाँले त्यसरी देख्नुभयो। तपाईँहरूले अहिले के गरिराख्नु भएको छ, यही कुरा हो कि मैले केही कुरा बोल्नु खोजिरहेको छु तर तपाईँहरूले सुनिराख्नु भएको छैन।
एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ?
हाई ब्रदर थियो आकाशले, ल ब्रदर पो भन्यो, कसरी एक्टिङ गर्ने?
त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो, तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको।
त्यसरी यो टाटो पनि कस्तो अश्लील अश्लील ठाउँ खोप्नुहुन्छ, मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ।
साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ, मलाई यो प्रेम गीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भनेको छ, त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ, अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो।
फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि।
मैले टाइम नभ्याउँदाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन। त्यो सब केही पनि होइन।
अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोयलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र। अब उहाँको बिल्कुल बिल्कुल।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
अनि स्टोरी चाहिँ हामी होल टिमलाई लिएर अन्नपूर्ण बेस क्याम्पसम्मै पुग्नलाई चाहिँ त्यो सिजनमा साह्रै नै गाह्रो, 9-9 फिटको हिउँ पर्ने, होटलहरू पनि एउटा मात्रै खुल्ने, अरू बाँकी त्यो हिउँले पुर्ने, त्यस्तो भयो। हामी लोग रेकीमा जाँदा त्यो थाहा पाएपछि अनि हामीले प्लट चेन्ज गरेर अब अन्नपूर्ण बेस क्याम्पमा चाहिँ होइन कि पुन हिलमा गएर इन्टरभल पोइन्ट गर्ने भन्ने भएपछि अनि हामीले एबिसी फेरि एउटा हिन्दी फिल्म पनि थियो, अनि तिमीसँग मिठो सुनिन्छ भनेर अनि हामी सबै टिमै मिलेर तिमीसँग राखेको।
सुटिङ स्टार्ट सँगसँगै नाम
हजुर
डाइरेक्टर साहब, एउटा सोध्नु है, खासमा फिल्ममा चाहिँ योभन्दा अगाडि आकाशकै ठाउँमा प्रदीप खड्काको नाम सुन्न पाइएको थियो, उहाँले हुनुहुन्छ अरे वा तपाईँले अफर गर्नुभएको थियो अरे भन्ने सुन्न पाइएको थियो।
हो,
कतिखेर तपाईँको फिल्मको कन्सेप्ट चाहिँ उहाँले प्रेमगीत 2मा प्रयोग गर्नुभएको छ अरे भन्ने पनि सुन्नमा पाइएको
होइन, मैले हेरेँ प्रेमगीत 2 मलाई धेरैले भन्यो होइन, स्क्रिप्ट पढ्नेहरूले तपाईँकै छ डिटो भन्यो। प्रदीपलाई राखेर हामीले स्क्रिप्टमा प्रदीपसँगै सल्लाह गरे हो पहिला प्रदीप भाइसँग, पछि उहाँले के भन्नु, मैले प्रेमगीत 1 रिलिज नै भएको थिएन, 1 रिलिज नै भएको थिएन। मैले उहाँलाई कुरा गर्दा अनि साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ, मलाई यो प्रेमगीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भनेको छ, त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ, अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो। पछि प्रेमगीत हिट भयो, प्रेमगीत 2 को लागि सन्तोष सेन सरले उहाँले फेरि एग्रिमेन्ट गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रेमगीत 2 को सुटिङ नसकी अरूलाई डेट दिन नपाउने भनेपछि अनि म त त्यत्रो वर्ष कुर्ने कुरा भएन, अनि मैले आकाश भाइलाई लिएर अनि गरेको।
कन्सेप्ट चोरी भयो होइन?
कन्सेप्ट चोरी भएन, मैले प्रेमगीत 2 हेरेँ, कन्सेप्ट चोरी भएन।
खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो आन्सर के क्वेसनलाई चाहिँ आन्सर गर्न चाहेँ। ए मेरो हजुर 2 मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ, त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गरे रे, नाजिरलाई यस्तो गरे रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्ती मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि रहेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि, त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनु पर्छ होइन। म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ मलाई छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा दुई तिनवटा फिल्म गर्नै पर्छ।
अनि उहाँहरूले चाहिँ अब एक महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनु पर्ने थियो। उहाँहरूले टाइम लम्बाउँदै जानु भएपछि मैले बकाइदा दाईलाई भेटेर होइन, प्रड्युसर साहबलाई भेटेर नै दाई टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर साम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो, के अरे त्यो इङ्गेजमेन्ट के अरे के भन्छ त्यो इङ्गेजमेन्ट गरेको केटाहरू के मङ्गेतर के हो फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभ्याउँदाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन। त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछु, तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। साम्राज्ञीसँग काम जुन हिसाबले भयो, अघि आप पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उहाँ उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि thank you so much. अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा, कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ।
फर्स्ट अफ अल त साम्राज्ञीसँग म मुभीभन्दा अगाडि त भेटेको थिइनँ, किन अब कस्तो छ के छ थाहा पनि थिएन मलाई। मुभीमा ऊ कन्फर्म भएपछि, अब उसँग काम गर्ने भएपछि मलाई एकदमै हल्का नर्भस पनि फिल भएको थियो, किनकि अब मभन्दा सिनियर आर्टिस्ट पनि लाग्थ्यो मलाई होइन। अनि पछि काम गरेपछि, काम गर्दै गएपछि ट्राभलिङ बेस्ड मुभी हो होइन, काम गर्दै गएपछि कस्तो राम्रो क्यारेक्टर, कस्तो रियल लाइफमै कस्तो राम्रो फ्रेन्डली लागेको मलाई, प्लस सपोर्टिङ पनि लाग्यो। हरेक कुरामा सिकाउने, केही कुराहरू नजानेको कुराहरू उहाँले सिकाउनु भयो कति कुराहरू होइन। जस मैले मुभी गर्दा गर्दै एकदमै फ्रेन्डली लाग्यो, उहाँको बिहेभियरदेखि लिएर सबै कुरा राम्रो लाग्यो उहाँको चाहिँ।
म एउटा कुरा भनिहाल्छु है, साम्राज्ञी फिल्ममा इन भएपछि आकाशलाई दुईजनालाई फर्स्ट टाइम मैले भेटाएँ हिरो हिरोइन भनेर। अनि साम्राज्ञीमा हाई ब्रदर दियो, आकाशले ल ब्रदर पो भन्यो, कसरी एक्टिङ गर्ने भनेर।
त्यो कमेन्ट्स नेगेटिभ आएको चाहिँ I think हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो, कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो, तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरे, कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन, उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदा नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी माग्छु होइन। तर कति ठाउँमा चाहिँ मिडिया पोर्टल्सहरूले पनि आफूहरूले तपाईँहरूले ध्यान राख्नुपर्छ, केही लेख्नुभन्दा अगाडि इन्फर्मेटिभ हुनु पऱ्यो। तपाईँहरूले केही थाहा नहुँदा बरु कसलाई सोध्नु बुझ्नु होइन, यतिकै नलेखिदिनु म उहाँहरूलाई भन्न चाहन्छु। सो त्यसले गर्दा हो नेगेटिभ कमेन्ट्स आएको। Thank you.
Director साहबलाई एउटा क्वेसन छ। बजारमा एक किसिमको हल्ला चाहिँ सुन्न पाइराखेको छ अहिले। फिल्म बनाउँदाखेरि चाहिँ शिशिर दाइले चाहिँ अब घरै धितोमा राखेर फिल्म बनाए भन्ने कुराहरू आइरहेको छ। साँच्चै के हो, किन त्यो हल्ला?
ए होइन, यो बिल्कुल गलत कुरा हो हजुर। यो मेरो फिल्म बनाउने मेरो पहिल्यैदेखिको रहर थियो, फिल्म बनाएँ होइन, मैले आफ्नो हिसाबले कसरी बनाएँ के बनाएँ त्यो मेरो पर्सनल कुरा हो, तर घरै धितो राखेर बनाएको भन्ने हल्ला चाहिँ होइन हजुर, यो बिल्कुलै गलत हो हजुर।
मलाई साम्राज्ञीलाई क्वेसन चाहिँ अघि भन्नुभएको थियो न्युज पोर्टलले गलत लेख्यो न्युज भनेर होइन। खास फोटो चाहिँ के को लागि तपाईँले त्यो फोटो आइसकेपछि सायद न्युजहरूमा चाहिँ साम्राज्ञीले ट्याटु खोपिन् भनेर, किनकि पक्कै तपाईँ आर्टिस्ट हुनुहुन्छ र सेलिब्रेटी भइसकेपछि त्यो।
तर के आएको थियो भने मैले राखेँ भने मैले राखेँ होइन होइन, म अहिले पनि भनिरहेको छु मैले फोटो राख्दै राखेँ होइन, मैले नचाहँदा नचाहँदै उहाँले राख्नुभयो, उहाँले ट्याटुको फोटो हजुर
तर फोटो त खिचेकै हो नि त, फोटो त तपाईँको अनुमतिमै खिचेको रहेछ नि त।
होइन, तर ट्याटुको फोटो खिच्नु थियो, तर उहाँले त्यसै देख्नुभयो। तपाईँहरूले अहिले के गरिराख्नु भएको छ, यही कुरा हो कि मैले केही कुरा बोल्नु खोजिरहेको छु तर तपाईँहरूले सुनिराख्नु भएको छैन। अब यसको बारेमा म कुरा गर्न चाहदिनँ because जे हुनु थियो पुरानो भयो, यसलाई किन लम्बाइराख्नु भएको छ तपाईँहरूले, किन लम्बाइराख्नु भएको छ? तिमीसँगको कुरा गरौँ न, मुभीको कुरा गरौँ, म फ्युचरमा के गर्दैछु, हामीले के प्लान गरिरहेको छौँ, प्रमोसन कहिले हुँदैछ त्यसको कुरा गरौँ हामी होइन।
ओके, तपाईँले चाहिँ आकाश र नाजिरलाई कस्तो पाउनुभयो? दुईजनाले त भन्नुभयो।
के अरे के अरे के अरे
आकाश र नाजिरलाई एज अ पर्सन तपाईँले कस्तो पाउनुभयो?
Akash is very very quiet, very shy person होइन, तर एक्टिङ एज एन वर्क गर्दाखेरि चाहिँ मलाई दुवैजनासँग एकदमै सजिलो भयो। एक्चुली हाम्रो टिमै भेरी कम्फर्टेबल टिम थियो होइन।
कति ठाउँमा अप्ठ्यारो हुँदाखेरि पनि हाम्रो गिरिराज दाईले धेरै हेल्प गर्नुभयो, उहाँको ब्याकग्राउन्ड साउन्डले होइन, ढुस ढुस ढुस। अनि नाजिरसँग पनि मलाई एकदमै कम्फर्टेबल फिल भयो। I think हामीहरू जिग्री नै भइसक्यो होइन, एउटा एउटा कुरा सेयर हुन्छ। आकाशसँग पनि अलिकति उसले अझै मेहनत गर्नुपर्छ होइन, कति ठाउँमा he still अलिकति सिरियसनेस छैन, त्यही भन्न चाहन्छु। या।
हेलो, कसले बोल्ने पहिला?
हामी सबैको तर्फबाट तपाईँले बोल्ने हो, टाइम छैन, सबैजना बिजी हुनुहुन्छ होइन। ट्रेलर कस्तो लाग्यो तपाईँलाई?
कहाँबाट सुरु गरौँ होइन, बिस्तारै बोल्छु म। कहिलेकाहीँ चाहिँ के हुन्छ भने बोल्दा बोल्दै त्यो सुरुमा सभापति महोदय भन्दै ल्याएन भने अर्को अर्को बोल्दा बोल्दै त्यो सभापति महोदय चाहिँ भन्न छुट्दो रहेछ। कहिले के बिर्सिने कहिले के बिर्सिने हुन्छ। अब बोल्दै जाउँ, जे जे सम्झेला त्यो त्यो बोलौँला। सर्वप्रथम धेरै धेरै शुभकामना र तिमीसँगको यो कार्यक्रममा टाटुको कुरा पनि उठाउनु भयो उहाँहरूले। टाटुको कुरा नउठाउनु होला, किनकि फेरि तिमीसँग भन्दा टाटुसँग भन्ने कुरा हुन्छ। त्यसैले यो टाटु पनि कस्तो अश्लील अश्लील ठाउँ खोप्नुहुन्छ, मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ। विशेष गरी एकदमै मलाई मनपर्ने कलाकारहरू यो सिनेमामा हुनुहुँदो रहेछ। यो टिम नै अत्यन्त मनपर्ने टिम छ। मलाई पनि कुनै दिन सँगै काम गर्ने रहर छ, कुनै दिन त्यस्तो जुऱ्यो भने हामी सँगै गरौँला। आकाश भाइ त अहिले सँगै हामी सँगै सेयर गरेर होइन, खाना खाने बेलामा पनि यताको प्याज यता झिकेर यताको लसुन यता राखेर राम कहानीमा हामी सँगै काम गरिरहेका छौँ। अघि टेलर कस्तो लाग्यो भन्ने प्रश्न आयो र कसले भन्नुभयो मैले बिर्सेँ। झन्डै झन्डै बलिउड मुभी जस्तै यस्तै यस्तै कुरा आयो। यो कुराको चाहिँ म घोर भर्त्सना गर्दछु। हाम्रो सिनेमा र हाम्रो टेलर कुनै मुभीसँग तुलनै हुँदैन। नेपाली सिनेमा नेपाली सिनेमा हो। किनकि हामीले बलिउडसँग हलिउडसँग दाँच्दै गयौँ भने हामी सधैँ पछाडि पछाडि मात्रै हुन्छौँ, किनभने उनीहरूको इन्डस्ट्री हामीभन्दा सयौँ वर्ष अगाडि छ। त्यसैले उनीहरू 150 हुँदा हामी 100 हुन्छौँ होला, 175 हुँदा 125 हुन्छौँ होला। उनीहरूले हामीलाई कहिले पनि भेट्दैनौँ। बेलायतको तोप छुट्टै होला, गोर्खाली खुकुरी छुट्टै हो फेरि। त्यसैले गोर्खाली खुकुरी र बेलायतको तोपको चाहिँ कहिले पनि तुलना हुँदैन। त्यो खुकुरी खुकुरी नै हो, डाँडाबाट हुर्काइदिएपछि सिद्धियो फेरि। त्यसैले एकदमै राम्रो ट्रेलर लाग्यो होइन। यो ट्रेलरमा पनि नेपालीलाई ट्रेलरलाई के भन्छ, यो पनि छुट्टै बनाउने हो क्या? यो अंश, पुच्छ्रे अंश के के बनाउनु पर्ला क्या? फिल्मको अंश हो नि त यो त खास। झलक, आहा झलक कठा के हो, झलक एकदम मन पर्यो, साँच्चीकै राम्रो लाग्यो। फिल्म हेरौँ हेरौँ लाग्यो। र हाम्रो दाइले कता कता मिडियाभन्दा बाहिर बाहिर भनेको सुनेको छु शिशिर दाइले कि यो फिल्म डुब्यो भने त भाइ मेरो त सर्वनाश हुन्छ। मैले जिन्दगीभरि जे काम गरेँ, जुन चलचित्र क्षेत्रमा काम गरेँ, त्यो सबै मेहनत चाहिँ यहाँनिर ल्याएर पोखेको छु। यो चलचित्र हिट हुनै पर्छ, चल्नै पर्छ भन्नुभएको छ। म अत्यन्त शुभकामना दिन चाहन्छु। हामी सबैको तर्फबाट भन्दा पनि यो विल्सन भान्जाले दुई शब्द बोल्दा अझै राम्रो होला जस्तो लाग्यो।
Thank you. यहाँ सर्वप्रथम यो माइक पक्रिदिनुहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक गायिका, भान्से, स्पोर्ट बोय सबैजनालाई सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो नि होइन। उहाँलाई बोलाउनु नसकेला तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ परेको कहाँ भेट्नु, गोरेपानीमा बिचरा कुकले चाहिँ कहाँ भात पकाउँदै थियो। म त्यही सोच्छु क्या, जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि, सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँनिर भात उमाल्दैछ, जहिले यहाँ त कहाँ होला। एकदमै
उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हेरेर जानुपर्ने भएर कुक लगेनौँ, जहाँ जहाँ बसे त्यहीँ त्यहीँ खाएको हो हामीले। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँगै हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै, मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबा। फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको, खेल्यो। अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू अरू सुटिङमा भेट्दा, दाइ हजुरको फिल्म त म कहिले नबिर्सिने भयो नि जिन्दगीभर, किनभने ऐना हेरेँ कि ट्याक्क कालो।
Thank you so much. र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ, ड्रिम गर्ल, त्यसपछि अहिले राम कहानीमा पनि छु।
हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा is a very good actor र मलाई लाग्छ he is born to be a star के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ, फेरि अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ। त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि, होइन? त्यो माग्ने नै त हो नि, केही न केही माग्ने फोन गरे होला। र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा अहिले पनि काम गरिरहेको छु र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी हजुर thank you, एकदमै रमाइलो लाग्यो हजुरलाई जिउँदै देख्न पाएँ। म त नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ, फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please, thank you very much. आमा कसम नाजिर एक बार हमको चिमोट लो। अरे नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छैन, is a very good actor. उसले आफूले आफू कसको यो मेरै हो, म अहिले अलिक बिजी छु, भरे गर्नु। र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ is a good actor भनेर, र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा पनि उहाँलाई भने, मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्रै होइन, यसलाई पे ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बिल्कुल बोल्नै दिएन। अहिले म भनिदिइहालौँ, हामी भर्खरै रामकालीको सुटिङबाट आएको र रामकालीको सुटिङमा काका र म रुम पार्टनर, र रुम पार्टनर अब दुईजना को भने उहाँ र उहाँ दुईजना। सुटिङ सिद्धिन्थ्यो हाम्रो राति 10-11 बजीतिर रातिको। अनि त्यसपछि म सुत्नु गएँ, सुतेर राति उठेर होमस्टेमा बसेको, राति उठेर लगभग 2-3 बजेतिर आउँदाखेरि हाम्रो शिशिर राणा सर झ्यालपट्टि हेरेर, म ठ्याक्कै झ्यालमा उभिएको छु, उता देखिँदैन, ब्ल्याक छ, शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल बिल्कुल, कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोइलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल बिल्कुल। त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको होइन, उहाँहरूको एकदमै अथाह माया छ होइन। त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल बिल्कुल।
धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो, त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद।
बिल्कुल बिल्कुल। र यो टिमलाई अब मेरो विचारमा यो सिनेमा लागुन्जेल यही टोली प्रचारको दौडानमा हुन्छ होला सायद। त्यसैले उहाँहरूलाई एउटा म सल्लाह दिन चाहन्छु, साम्राज्ञीलाई अलि टन्न खाना खुवाउनु होला, किनकि दुब्लायो भनेदेखि त्यो लुगा तल खस्ला भन्ने समस्या भयो कि।
हजुर हजुर, ए हजुर हजुर हजुर। त्यो कुरा चाहिँ के थियो भने हो, मलाई स्क्रिप्टको आफैले बोलाउनु भयो डिसिएनबाट। सो के भएको थियो भने मैले अलरेडी एकजना मुभीलाई प्रमिस गरिसकेको थिएँ इन्टु मिन्टु लन्डनमा। सो अहिलेसम्म पनि त्यो सुट सकेको छैन, अप्रिलमा हामी जाँदैछौँ। सो उहाँको स्क्रिप्टको कुरा आउँदाखेरि मैले शिशिर दा थ्रुबाट आएको थियो। मैले शिशिर दालाई भनेको थिएँ, दाइ मैले भ्याउँदैन होइन, डेटै मेरो मिलाएको छैन, मैले कसरी भ्याउनु, तर दाइले त्यही पनि स्क्रिप्ट सुन्दैछु न महारानी, हजुरलाई मन पऱ्यो डेट चेन्ज हुन्छ कि भनेर भन्नुभएको थियो। सो मैले ल हुन्छ ठिक छ, मलाई ज्वरो आइ भए पनि म स्क्रिप्ट सुन्नु गएँ, बसेँ, राम्रै कुरा गरेँ, हामी स्क्रिप्ट पनि सुन्यौँ, मलाई उहाँको स्क्रिप्ट मन पऱ्यो पनि मैले उहाँलाई भनेँ। त्यसपछि गयो आयो डेटको कुरा। डेटको कुरा आउँदाखेरि चाहिँ के भयो भने दाईहरूको डेट जुन टाइममा सुट हुनु लाग्थ्यो त्यति बेला म लन्डन उडेर मेरो लन्डनमा सुट थियो।
सो त्यसले गर्दा हो मैले सुट गर्न नभ्याएको। मैले राम्ररी नै दाईलाई हुन, दाई तपाईँको मुभी मलाई मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, तर मैले नभ्याउने भएँ। मैले त्यही कुरा शिशिर दाईलाई पनि भनेको थिएँ, अनि अशोक दाईलाई पनि तपाईँहरूले समातेर सोधे हुन्छ होइन कि मलाई गाउँले क्यारेक्टर मन पर्दैन, मैले कहिले भनेको छैन भनेर। Because I feel like हामी एक्टर्स हो होइन, we have to be versatile. एक्टरले म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, we are actors, हामीले सबै गर्नु सक्नुपर्छ। मेरो सोचाइ चाहिँ त्यही हो। सो मैले यस्तो चाहिँ केही भनेको छैन है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।